नमस्कार साथीहरू, आज हामी एङ्कल मोजा बुन्न सिक्नेछौँ। उलनको कसरी बुन्ने भन्ने म आज हजुरहरूलाई देखाउनेछु र हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने मसँगै सिक्नुहोला है। त्यसको लागि हामी कुरुस लिनेछौँ, 3 एमएमको धागो लिनेछौँ, एउटा ब्ल्याकमा 2 प्लाईको र एउटा पिङ्कमा 4 प्लाईको। यो चाहिँ नेपाली गोल्सा धागो भन्छ, यसलाई नेपाली धागो भन्छ। यो अलिक सस्तो पर्छ। र मोजाको सुरुवातमा हामी चाहिँ पहिला म्याजिक रिङ बनाउनेछौँ। त्यसको लागि धागोलाई हेर्नुहोस् है राम्रोसँग, यसरी यो टुप्पोबाट यसरी एकपटक घुमाउँदा नि हुन्छ, तर अलिकति बलियो बनाउनको लागि ताकि यो टुप्पोबाट धागो खेर नजाओस् भन्नको लागि हामी यो म्याजिक रिङ दुई पटक यसरी घुमाउनेछौँ र यसलाई यहाँ समाउनेछौँ। त्यसपछि यो कुरुसले यो दुवै ठाउँबाट यसरी भित्र घुसारेर एकैचोटि सिङ्गल क्रोसेट यसरी एउटा लिनेछौँ र यो फिङ्गरबाट, यो औँलाबाट यसरी बाहिर निकाल्नेछौँ। यहाँ एउटा गोलो देख्नुभएको छ। त्यसपछि हामी यहाँ 6 घर सिङ्गल क्रोसेट लिनेछौँ है। 6 घर मतलब छ पटक यो भयो, सिङ्गल भन्छ यसलाई। एक, फेरि यहीँबाट यो बलबाटै यो दुई, यसलाई यो तिन, अनि यो चार, यो पाँच, यो छ, छ सिङ्गल सेट लिनेछौँ। र अब यसलाई हामी टाइट गर्नेछौँ। टाइट गर्नको लागि यहाँ देख्नुहुन्छ एउटा, यो दुईटा, यो समेत गरेर तिनवटा छ। अब हामीले यसलाई टाइट गर्ने बेलामा यो जुन धागोको टुप्पो छ नि, यो धागोको टुप्पोसँगै जोडेको एउटा धागो छ, पहिला फर्स्टमा त्यसलाई तान्नेछौँ। यो नतानिकन यो तान्यो भने हाम्रो बिग्रिनेछ। त्यो भएको हुनाले यो जुन टुप्पो छ यो टुप्पोसँगै जोडिएको यसलाई चाहिँ यसरी टाइट गर्नेछौँ। हेर्नुहोस्, यसरी टाइट गर्नेछौँ। त्यसपछि यो टुप्पोलाई यसरी तान्नेछौँ। तानिसकेपछि यो यहीँ काट्दा पनि हुन्छ, तर यहीँ काट्दाखेरि चाहिँ के हुन्छ भने पछि मोजा लगाउँदै गएपछि यहाँबाट फुस्किएर जान्छ कि हो। त्यो भएको हुनाले हामीले यसलाई अलिकति राखेर यसलाई यति जति राखेर यो बढी भएको भाग काटेर फालिदिनेछौँ र बाँकी रहन्छ यति। अब त्यसपछि हामीले यो 6 घर भइसकेको छ, यहाँ लगेर जोइन गर्नेछौँ। यसको यहाँ लगेर यो धागोलाई पनि यसमै ल्याएर यसलाई स्लिप not गर्नेछौँ। हेर्नुहोस्, यसरी स्लिप not गर्नेछौँ। त्यसपटक यसरी 2 चेन बुन्नेछौँ। त्यसपछि अब हाम्रो सुरु हुन्छ। यो मेन सुरुवात हाम्रो 6 सिङ्गल क्रोसेटबाट हुन्छ भने त्यसपछि अब सुरु हुन्छ डबल क्रोसेट। हामी जहाँ घर मारेका छौँ, जहाँ स्लिप not गरेका छौँ त्यहीँनिर क्रुस घुसारेर डबल क्रोसेट बुन्नेछौँ। यसरी 1, यो 2 भयो। फेरि यहीँनिर अर्को एक दुई पटक, अर्को पटक पनि 1 2 भनेपछि यो एक घरमा दुईटा घर भयो। त्यसपछि फेरि अर्कोमा पनि दुई पटक बुन्नेछौँ डबल क्रोसेट, यो एक, फेरि यहीँनिर यो दुई, फेरि अर्को घरमा पनि यसरी नै प्रत्येक घरमा हामी डबल क्रोसेट दुई पटक बुन्नेछौँ है। प्रत्येक घरमा एउटा पनि नछोड्नु होला है। यसरी यो सुरुवाती हो। हुन त एकैचोटि म्याजिक रिङ बनाएर मानिसहरूले अरूले पनि एकैचोटि म्याजिक रिङ बनाएर यसरी एकैचोटि 12 घर बनाउँछ हैन। तर म चाहिँ एकैचोटि 12 घर बनाउँदिनँ, किनभने एकैचोटि 12 घर बनाएँ नि यो जुन यो गोलो छ नि, यो गोलो यो ठुलो देखिन्छ कि सानो टुप्पो देखिँदैन। त्यो भएको हुनाले अलिकति लुक्स त्यति राम्रो आउँछ जस्तो मलाई चाहिँ लाग्दैन है। प्रत्येक घरमा हामी यो दुईचोटि बनाउँदै जानेछौँ। हेर्नुहोस्, अब त्यो अघिको टुप्पा पनि सकिसकेको छ। पछि यो देखेमा हामीले काट्दा पनि केही फरक पर्दैन। अब लास्टमा आयो हामीले यो स्लिप not गरेको ठाउँ छ। स्लिप not गरेको ठाउँमा पनि यो डबल चेन जुन दुई चेन बुनेका छौँ नि, त्यो एक घर भयो भने यो स्लिप not गरेको ठाउँमा एकचोटि बुनेपछि यो पनि दुईचोटि भयो। यो दुईटा चेन एउटा अनि यो गरेर यो गरेर दुईटा भएर फेरि हामी यहाँ स्लिप not गर्नेछौँ। यसरी यो भयो सुरुवात। अब त्यसपछि फेरि घुम्नेछौँ, दुई चेन बनाउनेछौँ। फेरि यहाँ जहाँ छ त्यहीँनिर बुन्नेछौँ यसरी। अब चाहिँ हामी पहिला डबल क्रोसेटै गर्ने हो है सबैमा। यहाँ एक घर बुन्ने र यो सँगै जोडेको अर्को ठाउँमा दुई पटक डबल क्रोसेट गर्ने। हेर्नुहोस्, यो एक अनि यहीँनिर यो दुई डबल क्रोसेट, यो सिङ्गल, यो डबल। अब फेरि हामी यहाँ सिङ्गल मतलब एक पटक, त्यसपछि अर्को घरमा दुई पटक, एक दुई, फेरि यहाँ सिङ्गल, यसरी यहाँ डबल, एउटै घरमा दुई पटक, फेरि यहाँ सिङ्गल, डबल क्रोसेट गर्नुहोस्, फेरि यहाँनिर डबल मतलब दुई पटक, एउटा घरमा दुई पटक यसरी, फेरि यहाँ सिङ्गल, फेरि यहाँ डबल, एक दुई, फेरि यहाँ सिङ्गल, फेरि यहाँ डबल। दोस्रो फर्स्ट लाइनमा सुरुकोमा म्याजिक रिङमा 6 सिङ्गल क्रोसेट गर्ने भने त्यसपछि प्रत्येक 6 सिङ्गल क्रोसेटमा प्रत्येकमा डबल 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 गरेर बुन्ने, मतलब दुई दुई पटक। त्यसपछिको तेस्रो लाइनमा यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड लाइन, यो थर्ड लाइनमा चाहिँ एउटा सिङ्गल एउटा डबल गर्ने। अब हामी लास्टमा यहाँ आइसकेको छौँ सिङ्गल, अब यहाँ हामीलाई डबल गर्नुपर्ने हुन्छ भने चाहिँ यो चेन हाम्रो एउटा घर भयो भने यहीँनिर एकपटक बुने चाहिँ यो भयो हाम्रो दुईटा घर। त्यसपछि फेरि यसलाई हामी स्लिप not गर्नेछौँ। अब भयो यो सिङ्गल क्रोसेट 6वटा, यो double crochet double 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 गरेर यहाँ जम्मा टोटल 13वटा छ, यो सबै 13वटा छ हैन। एउटा सिङ्गल एउटा डबल होइन गरेर 14वटा छ टोटल। हेर्नुहुन्छ 1 2 3 4, प्रत्येकमा दुईटा दुईटा हैन, 2 अनि 4, यो 2 4 6 8 10 12 अनि यो 14, चेन शुद्ध गरेर 14 गर्छ है। त्यसपछि फेरि यहाँ सिङ्गल डबल सिङ्गल डबल मतलब एउटा सिङ्गल अनि त्यसपछि दुईटा, फेरि यहाँनिर दुई चेन लिनुहोस्। अब हाम्रो रह्यो एक। अब यसलाई हामी यस जुन सिङ्गल क्रोसेट छ यसलाई हामी नगर्ने, अब यहाँबाट गर्ने है। यो एक यो दुई भएन। अब यो हाम्रो तेस्रो रो मतलब तेस्रो लाइनमा चाहिँ हामी के गर्नेछौँ, यहीँ सँगै चेनकै सँगै जहाँ बुन्ने छ त्यहाँ एक घर सिङ्गल घर, त्यसपछि अर्को दुईटा, दुइटै सिङ्गल सिङ्गल डबल क्रोसेट गर्नेछौँ। अब तेस्रो जुन अर्को घर छ त्यहाँ हामी दुई पटक बुन्नेछौँ डबल क्रोसेट, 1 2।
एउटा दुईटा सिङ्गल, त्यसपछि एउटा दुईटा डबल, फेरि यो एक, यो दुई single crochet, single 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 double crochet, फेरि यहाँ अर्को घरमा दुई पटक, एक दुई, फेरि यहाँ सिङ्गल डबल क्रोसेट, एक दुई सिङ्गल डबल क्रोसेट, अनि यहाँ एउटा अर्को घरमा दुईचोटि, एक पटक दुई पटक, मतलब हामी घर बढाउँदै जानेछौँ। फेरि यहाँ सिङ्गल एक पटक, अर्को यो दुई पटक, अनि फेरि यहाँ डबल, हामी घर बढ्दै माथि पुगेछौँ। अनि फेरि यो एउटा सिङ्गल, फेरि अर्को नि सिङ्गल डबल क्रोसेट, अनि यहाँ दुईटा डबल क्रोसेट, एउटा दुईटा डबल क्रोसेट, फेरि यहाँ एउटा दुईटा डबल क्रोसेट, फेरि यहाँ दुईटा डबल क्रोसेट, एउटा दुईटा, अब फेरि यहाँ एउटा दुईटा डबल क्रोसेट, अनि यहाँ यो चेन, दुई चेन हामीले बुनेका थियौँ, यो एउटा भयो र अर्को हामी यहाँ सँगै बुनिसकेपछि यो भयो हाम्रो दुईटा डबल क्रोसेट। भनेपछि हामी यो पहिलो राउन्डमा डबल डबल, दोस्रो राउन्डमा सिङ्गल डबल, तेस्रो राउन्डमा दुईटा सिङ्गल एउटा डबल, दुईटा सिङ्गल एउटा डबल। अब आयो 1 2 3 चौथो राउन्डमा। चौथो राउन्डमा चाहिँ के गर्ने म हजुरलाई अर्को भागमा सिकाउँछु है। हस्, धन्यवाद।